गरिकन।
बन्दीपुरमा अवैध रूपमा धर्म परिवर्तन गराउन खोज्ने पास्टरलाई हिन्दू सम्राट सेनाले गरे रामधुलाई।
परमेश्वरको बारेमा
कुन परमेश्वर? खोइ पेपर हेराउँछ, कुन किताबहरू
त्यो नगर्नु त
होइन, नगरिकन।
गर्नै पर्छ त्यो।
ब्याग वाला के तार्न।
देख्नुभयो भिडियो? पुरानो सरकारलाई लखेटेर नयाँ सरकार, जेनजीले मन पराएको सरकार, बालेन सरकारको अवस्था हो यो। तपाईँले यो भिडियो देखाउनुको उद्देश्य मनोरञ्जन गर्नुको लागि होइन। तपाईँले यो भिडियो देखाउनुको उद्देश्य तपाईँको समय काट्नुको लागि होइन। यो एक गम्भीर र महत्त्वपूर्ण विषय छ कि आज नेपाली समाजलाई सरकारले कतातिर लगिरहेको छ। पुरानो सरकारलाई लखेटेर नयाँ सरकार त बनाएको छ, तर यो नयाँ सरकार कतै नेपाली समाजको लागि घातक त छैन? किनभने वर्तमान सरकारको गतिविधिहरू देख्दाखेरि नेपाली समाजले अझै पहिलाको भन्दा अझै दुःख पाएको जस्तो देखिरहेको छ। बालेन सरकारले भारतदेखि आयात हुने सबै सामान 100 रुपियाँभन्दा बढी मूल्यको सामानमा भन्सार लागू गरेको छ। अर्थात् साधारण भाषामा भन्नुपर्दाखेरि जब तपाईँले 100 रुपियाँको सामान भारतदेखि किनेर नेपाल ल्याउनुहुन्छ भने तपाईँले ट्याक्स तिर्नुपर्छ। 25% लिएर 85% तपाईँले ट्याक्स तिर्नुपर्छ। हिजोको सरकार हुँदाखेरि मुखले मात्र भन्ने गर्थे, हिजोको सरकार हुँदाखेरि कालो मोसो मात्र दल्ने गर्थे, तर आजको सरकार आएपछि खुल्लेआम मारपिट गर्न सुरु गरेका छन्। के बालेन सरकारले अब जे गर्छस् गर भनेर छोडिदिएको हो त? सिचुएसन हेर्दा त यस्तै देखिरहेको छ। यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ।
अलि यस्तो दलित बस्तीमा बसेर
यो घटना सिराहा जिल्लाको बन्दीपुरको घटना हो। घटनाक्रममा 6 जना महिलाहरू लगायत 5 जना पुरुषहरू प्रभुको सुसमाचार सुनाउनको सिलसिलामा हिँडेका थिए। तर हिन्दू सम्राट सेनालाई प्रभुको सुसमाचार सुनाउने जस्तो राम्रो कुरा पचेन। पछि गएर यी व्यक्तिले धर्म प्रचार गरिरहेका छन्, धर्म परिवर्तन गरिरहेका छन् भन्ने आरोपमा मारपिट गर्न सुरु गरे, गाली गलज गर्न सुरु गरे। तर पछि गएर त्यहाँ भएका स्थानीयवासीहरूले यो कुरालाई नियन्त्रणमा ल्याएर सुसमाचार सुनाउने व्यक्तिहरूलाई प्रहरी कहाँ बुझाए।
ल धर्म नाश गर्नु।
होइन, के मलाई बुझाउनु न, के को लागि,
हामी चाहिँ यहाँ आएको सुसमाचार सुनाइराखेको छ कि यो चाहिँ परमेश्वरको बारेमा।
के को सुसमाचार, कुन परमेश्वर? खोइ पेपर हेराउँछ, कुन किताबहरू होला
त्यो नगर्नु त।
होइन,
गर्नै पर्छ त्यो। हेराउनु कहाँ
नगरिकन।
प्रहरी कार्यालयले अनुसन्धान गरेपछि प्रहरी कार्यालयबाट न्याय पाउनु त होइन, तर उल्टा यदि तिमीहरूले यस्तै क्रियाकलाप आउँदो दिनमा गर्छौ भने, यस्तै सुसमाचार सुनाउँदै गरेको हामीले भेटायौँ भने तिमीहरूको विरुद्धमा सिधा हामी मुद्दा दर्ता गर्नेछौँ भनेर कडा चेतावनी दिएर छोडिदिए। यता हिन्दू सम्राट सेनाले विज्ञप्ति जारी गरेर यदि यी व्यक्तिहरूले यसरी नै धर्म प्रचार गरेर फेरि पनि हिँड्छ भने, यदि सुसमाचार सुनाएर यसरी हिँड्छ भने आज त हामीले मारपिट गरेका छौँ, भोलिको दिनमा योभन्दा पनि ठुलो हामी एक्सन लिनेछौँ भनेर विज्ञप्ति जारी गरेका थिए। हिजोको दिनमा पुरानो सरकार हुँदाखेरि गाली गलज मात्र गर्ने गर्थे, मुखले मात्र भन्ने गर्थे, ज्यादा ज्यादा कालो मोसो दलेर छोडिदिने गर्थे। तर आजको दिनमा जुन चाहिँ नयाँ सरकार, बालेन सरकार, जेनजीले मन पराएको सरकार बनेपछि रोडमा खुलेआम उत्रेर मारपिट गर्न सुरु गरेका छन्, शारीरिक आक्रमण गर्न सुरु गरेका छन्। के अब बालेन सरकारले इसाईले जे गर्छस् गर, जा गएर गर भनेर छाडा छोडिदिएको हो त?
एकरा तेतार्न है। ऐ ब्याग वाला के तेतार्न। ऐ ब्याग वाला के तेतार, ब्याग वाला के। धर्म।
थानामा, थानामा जानु। यहाँ हाम्रो यहाँ धर्म बिगार्न आएछ, गाउँमा प्रचार गर्न आएछ, त्यसको लागि हामीहरू
तर त्योभन्दा पनि अचम्म कुरा यहाँ के भइरहेछ भने के इसाई समुदायमा हुने जर्नलिस्टहरूले कानमा तेल हालेर बसिरहेका छन्? के क्रिस्चियन महासङ्घले मुखमा दही जमाएर बसिरहेको छ? के इसाई समुदायमा हुने टाउकीहरू किन चुप्पो लागेर बसिरहेको छ? किन कानमा तेल हालेर बसिरहेका छन् त? के कारण हो त? अन्याय र अत्याचार अहिले भइरहेछ, यो समयमा बोल्नुपर्ने होइन त? यदि हामीले बोलेन भने भोलिको दिनमा अझै तीव्र रूपमा बढेर जान्छ र यस क्रिस्चियनहरूको अत्याचार र अन्याय हुन्छ। यसको निम्ति को बोल्ने त? के इसाई समुदायमा भएका जर्नलिस्टहरूको काम महँगो महँगो गाडी किनेर पास्टरलाई हामीले पुरस्कार दिए, पास्टरलाई हामीले गिफ्ट दिए भनेर रिपोर्टिङ गर्ने काम मात्र हो त? आज अन्याय र अत्याचार भइरहेछ, यसको निम्ति किन कसैले आवाज उठाएको छैन? यदि हामीले आजको दिनमा आवाज उठाएन भने भोलिको दिनमा तपाईँको घरभित्र पसेर नै यी व्यक्तिहरूले आक्रमण गर्छन्, न्याय पाउँदैन हामीले।
त्यसको लागि हामी।
मैले भन्न खोजेको यी व्यक्तिहरूसित बदला लिनु भनेको होइन, मैले भन्न खोजेको यी व्यक्तिहरूलाई पिट्नु भनेको होइन। मैले भन्न खोजेको जब हामीलाई अन्याय र अत्याचार हुँदैछ भने यसको निम्ति हामीले आवाज उठाउनुपर्छ, हाम्रो न्यायको निम्ति आवाज उठाउनुपर्छ। एक इसाई समुदायमा भएका जर्नलिस्ट भएपछि हामीले रिपोर्टिङ गर्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ, क्लियर क्लियर रिपोर्टिङ गरेर हामीले सौँप्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ अन्याय र अत्याचारको लागि। क्रिस्चियन महासङ्घ किन आज बोलेको छैन? किन चुप्प लाएर मुखमा दही जमाएर बसिरहेको छ? त्यसै बनेको मात्र हो यो? इसाई समुदायको टाउकेहरू त छन्, के टाउको मात्र भएर हुन्छ? हामीले अन्याय र अत्याचारको निम्ति बोल्नु पर्दैन? किन आज चुप्प लागेर बसिरहेका छन्? यदि हामी चुप्प लागेर बस्छौँ भने भोलिको दिनमा योभन्दा पनि अझै अत्याचार तीव्र भएर जान्छ। त्यसै कारण हामीले आवाज उठाउनुपर्छ, हामीले न्याय माग्नुपर्छ, कानुनी कारवाही गर्नुपर्छ यी व्यक्तिहरूको निम्ति। हवस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।